आज हामी फेरि another success and unique story लिएर हामी आइसकेको छौँ। उहाँ हुनुहुन्छ मिसेस आसमा चौधरी। आसमा चौधरीको उहाँको आज भिसा लागिसकेको छ, त्यो पनि 40 डेजमा Coventry University MSc global health care म्यानेजमेन्टमा। So आज कति धेरै खुसी हुनुहुन्छ?
एकदम धेरै। हजुरको लागि लड्डु पनि लिएर आएको छु।
के लिएर आउनु भएको? खै देखाउनु त कुन कुन लड्डु लिएर आउनु भएको छ? वा, यति धेरै लड्डु मेरो लागि लिएर आउनु भएको। सो तपाईँलाई thank you very much. उहाँको भिसा लागिसकेको छ र उहाँ आफ्नै हातबाट अनबक्सिङ गर्नुहुन्छ। भिसा हेर्नु त के छ, भिसा लागेको छ कि छैन। उहाँ भिसा प्याक खोल्दै हुनुहुन्छ। भिसा प्याकमा के के दिँदो रहेछ होइन, सो तपाईँहरू पनि अब अहिले हेर्नुहुन्छ। सो फाइनली उहाँको भिसा लागिसकेको छ।
पासपोर्ट।
Can you show the audience? So तपाईँको भिसा लागेको छ कि छैन भनेर देखाउनु त। ल, कङ्ग्रेचुलेसन तपाईँलाई, उहाँको चाहिँ भिसा आज लागिसकेको छ होइन, global MSc global health care management Coventry युनिभर्सिटीमा। So तपाईँको चाहिँ जुन इन्टेक थियो है, सो तपाईँ कहिले जाँदै हुनुहुन्छ युके?
हजुर, मेरो चाहिँ नि 11 जुनमा छ यो।
11 जुनमा। So today is 10 June and tomorrow is your flight.
हजुर हजुर।
So can you introduce, आफ्नो इन्ट्रोड्युस गर्न सक्नुहुन्छ, कहाँबाट हुनुहुन्छ, कतिमा भिसा लाग्यो र जोर्नी कस्तो भयो र हामीले कसरी हेल्प गर्यौँ तपाईँलाई?
मेरो नाम चाहिँ आसमा चौधरी हो अनि म चाहिँ बिलोङ गर्छु कैलालीबाट। अनि मैले चाहिँ यहाँ एप्लाई गर्दाखेरि चाहिँ नि मलाई एकदम सपोर्टिभ हुनुहुन्छ सबैजना स्टाफहरूदेखि लिएर उहाँ सर त एकदमै सपोर्टिभ नै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ नि मेरो ड्युरेसन भन्दाखेरि चाहिँ नि मेरो 40 डेजको ड्युरेसन थियो अनि मेरो भिजा चाहिँ नि अहिले हातमा छ।
सो तपाईँलाई धेरै धन्यवाद, हामीलाई ट्रस्ट गर्नुभयो। र तपाईँले विदाउट आइएलटिएस, विदाउट पिटी, एमओआईको बेसमा तपाईँले गर्नुभयो।
हजुर,
सो तपाईँ कहाँबाट ब्याचलर गर्नुभएको थियो?
मैले चाहिँ नि इन्डियाबाट गरेको, खासमा बेङ्गलोरको राजीव गान्धी युनिभर्सिटीबाट गरेर अनि चाहिँ नि यहाँ
सो उहाँले 4 इयर ब्याचलर बीएससी नर्सिङ इन्डियाबाट गर्नुभएको थियो, अनि त्यसपछि एमओआई बेसिसमा medium of instruction without IELTS PTE नै गर्नुभएको थियो र उहाँको आज भिसा हातमा छ। सो तपाईँ चाहिँ कैलालीबाट हुनुहुन्छ। सो कैलालीको मान्छेहरू जो हेरिराख्नु भएको छ, राम्रो कन्सल्टेन्सीहरू खोजिराख्नु भएको छ, बट स्टिल राम्रो कन्सल्टेन्सीहरू पाइराख्नु भएको छैन, झुलिराख्नु भएको छ, अल्झिराख्नु भएको छ, कहिले अफर लेटर आएन, कहिले यो समस्या आयो धेरैवटा कन्सल्टेन्सीमा। सो त्यस्तो विद्यार्थी जो सिरियसनेस छ, जो जेन्युन छ, त्यस्तो विद्यार्थीले के सजेस्ट गर्न चाहनुहुन्छ? कस्तो कन्सल्टेन्सी, कस्तो काउन्सिलर?
उहाँहरू चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि एकचोटि यहाँ आइदिनुहोस् अनि त्यसपछि एकदमै राम्रो सर्भिसहरू तपाईँले पाउनुहुन्छ जे तपाईँलाई चाहन्छ। अनि के अरे इन्टरभ्यूहरूदेखि लिएर सबै कुरा लास्ट स्टार्टिङदेखि चाहिँ नि एन्डसम्म चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ। त्यही भएर सब तपाईँहरू पनि आइदिनुहोस् अनि उहाँहरूले चाहिँ नि आफ्नो सक्दो बेस्ट चाहिँ नि उहाँहरूले दिनुहुन्छ।
सो तपाईँहरू पनि धनञ्जय स्टडी एब्रोडबाट यदि युके को ड्रिम हेर्नु भएको छ भने त्यो ड्रिम पुरा गर्न धनञ्जय स्टडी एब्रोड माफी धनञ्जय छ। सो तपाईँहरू पनि हाम्रो कन्सल्टेन्सीबाट एप्लाई गर्नुहुन्छ भने तपाईँको जिपिए कम छ, नो वरी, ग्याप छ, नो वरी, हामी तपाईँलाई सपोर्ट गर्छौँ। सो तपाईँले अब आउने विद्यार्थीहरूलाई त सपोर्ट गर्नु नै हुन्छ।
हजुर,
सो तपाईँले हामीले जस्तै डकुमेन्टेसनमा, भिसा प्रोसेसिङमा, एकोमोडेसनहरूमा होइन कति धेरै हेल्प गर्यौँ तपाईँलाई?
एकदम धेरै। मेरो सुरुदेखि लास्टसम्म नै उहाँहरूले नै गर्नुभएको। सो डकुमेन्टेसनको कुराहरूको लागि चिन्ता लिनै पर्दैन, उहाँहरूले नै सबै कुरा म्यानेज गरिदिनुहुन्छ। अनि अरू कुरामा त अब कुरै नगरौँ होइन, सबै कुरामा राम्रो हुनुहुन्छ उहाँहरू।
सबै कुरामा तपाईँ जे होस् ह्याप्पी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, ल उहाँ खुसी हुनुहुन्छ।
हजुर, एकदम एकदम खुसी छु म।
सो तपाईँहरू पनि उहाँ आसमा चौधरी जस्तो खुसी हुन चाहनुहुन्छ, ब्याचलरमा एप्लाई गरेर, मास्टरमा एप्लाई गरेर, आइएलटिएस पिटी छैन, no need to worry, gap छ, नो निड टु वरी, सबै कुरा हामी तपाईँलाई हेल्प गर्छौँ। सो भिसा भनेकै धनञ्जय स्टडी एब्रोड, युके भनेकै धनञ्जय स्टडी एब्रोड। सो तपाईँ पनि 100% भिसा लिएर यदि युके जान चाहनुहुन्छ भने धनञ्जय स्टडी एब्रोडलाई सम्झिन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा वाट्सएप र मेसेज 24x7 जति बेला पनि कल मेसेज गर्न सक्नुहुन्छ। Thank you very much.
नमस्ते।